भएको कारणले गर्दा, योजना भएको कारणले गर्दा उहाँ सफल हुनुहुन्छ भन्ने कुरा पनि रहेको छ। के अलिकति इन्जिनियरिङ अथवा पढेर नै आफ्नो योजनालाई सही ढङ्गले कार्यान्वयन गर्न सकेको मात्रै
अवश्य पनि पछिल्लो समय ठुल्ठुला राजनीतिक दलहरू चाहिँ किन पछाडि परेका छन् भन्दाखेरि नाम छ, समर्थकहरू छन्, कार्यकर्ताहरू छन्, तर काम छैन क्या। जब काम गर्ने कुरा आउँछ तब ठुला राजनीतिक दलहरू चुकेका छन् हैन। र अहिले पछिल्लो समय जुन हिसाबमा नयाँ राजनीतिक दलहरूको उदय भइरहेको छ, जस्तै नयाँ नयाँ पार्टीहरू उदय भइरहेको छ, स्वतन्त्र उम्मेदवारहरूको उदय भइरहेको छ, किन चाहिँ जनताहरूले चाहिँ पुरानो राजनीतिक दलको ठाउँमा चाहिँ अहिले नयाँ नयाँ व्यक्तिहरूलाई चाहिँ किन ठाउँ दिइरहेका छन् भन्दाखेरि, किनभने अहिलेको जेनेरेसन अब त्यो मूर्ख छैन है, हामीलाई भिजन चाहिएको छ, काम चाहिएको छ, एकदमै एक्सन फोकस हुनु परेको छ कि काममा फोकस हुनु पर्यो नि त। जसले काम गर्छ, जसले नतिजा दिन्छ, त्यसैतिर चाहिँ अहिलेको मान्छेहरू लाग्छन् कि। अब त्यो भाषणमा, अब त्यो एकदम पुरातन शैलीमा कागजमा लेखेर, पार्टीको घोषणा पत्रमा लेखेर, प्रतिवेदनमा लेखेर चाहिँ अब जनताले पत्याउने अवस्था
पहिला अब यहाँनिर यो हेडलाइन भएको कारणले गुठीको जग्गा बनाइराखेको रहेछ। अनि नर्सरीहरू पनि थियो, कहिलेकाहीँ आएर अब बोट बिरुवाहरू पनि लगिन्थ्यो। अहिले चाहिँ अब बालेन सरले त्यत्रो गार्डन पार्क बनाइदिनु भयो, धेरै धेरै thank you so much.
हेर्नु कतिको मन थियो उहाँलाई।
छ यहाँ यो यसमा चाहिँ
बालेन शाह आउनुहुन्छ होला भनेर कति प्रतीक्षामा बसेको हो। हामीलाई पनि भेट्ने इच्छा थियो। यो हाम्रो टाउन प्लानिङ हो होइन।
के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
जस्तो भिजन भएको मान्छे चाहिँ देशमा चाहियो। जनताबाट डाइरेक्ट प्रधानमन्त्री हुने हो भने उहाँ नै हुनुहुन्छ।
त्यस्तो देखिएको छ। बालेनजी भनेको त अब यो हाम्रो चाहिँ नेपाल भनेको भविष्यको तारा हो। अहिलेसम्म घुस नखाने एकलौटी भिजन भएको मान्छे भनेको बालेन।
हो। अहिलेसम्मको सबै पार्टी
बगैँचा हुन्छ, जुन चाहिँ हाम्रो मानसिक साथसाथै शारीरिक स्वास्थ्यको लागि पनि एकदमै इम्पोर्टेन्ट छ जस्तो मलाई लाग्छ।
काठमाडौँ महानगरपालिकाले सरकारी अतिक्रमण भएका कुराहरूलाई पनि रोकिरहेको होइन, ल्याउने काम भइरहेछ। त्यो सँगसँगै वृद्ध बाबाआमाहरूलाई पनि अलिकति नयाँ तरिकाले सरकार छ है भन्ने भान दिएको छ भन्ने कुरा बाहिर आएका छन्। तपाईँले चाहिँ यसमा केही थाहा पाउनु भएको छ?
पछिल्लो समय काठमाडौँ उपत्यकाकै वासी भएको हिसाबले मलाई चाहिँ काठमाडौँ उपत्यकाका मेयर बालेन्द्र शाहले गर्नुभएको कामहरू निकै राम्रो लागेको छ। यो मात्र कारणले राम्रो लागेन कि उहाँ युवा हुनुहुन्छ, उहाँको एउटा स्टारडम छ, त्यो सँगसँगै उहाँले काम पनि निकै राम्रो उत्कृष्ट कामहरू गरिराख्नु भएको छ होइन। जति पनि जग्गाहरू अतिक्रमित छन् त्यो जग्गाहरू चाहिँ स्वतः त्यो त सरकारलाई जानुपर्छ, त्यसको त्यो सबै पब्लिकले चाहिँ त्यसलाई युज गर्न पाउनुपर्छ जस्तो मलाई लाग्छ। र यो जग्गाको कुरामा मात्र नभएर शिक्षा, स्वास्थ्य, पूर्वाधार होइन, विभिन्न कुरा, सामुदायिक विद्यालयको उत्थानको कुरामा किन नहोस्, विद्यालयहरूको छात्रवृत्तिको कुरामा किन नहोस् होइन, र गरिबी निवारणको काममा किन नहोस्, यो सबै काममा चाहिँ काठमाडौँ महानगरपालिकाले पछिल्लो समय जुन काम गरिरहेको छ यो चाहिँ सराहनीय छ। र यो चाहिँ अरू नगरपालिकाहरू, अरू वडाहरूले पनि यसबाट गाउँपालिकाहरूले पनि छैन कि अब चाहिँ काम गर्नै पर्छ। र जुन हिसाबमा अहिले नयाँ लिडरहरूले, काठमाडौँका मेयरले, विभिन्न अरू पनि लिडरहरू हुनुहुन्छ होइन, जसले चाहिँ राम्रो कामहरू गरिराख्नु भएको छ, यसबाट चाहिँ ठुला राजनीतिक दलहरूले सिक्नुपर्छ। नभए अब 2084को चुनावमा चाहिँ यो ठुला राजनीतिक दलहरू चाहिँ साइड लाग्छन् जस्तो लाग्छ मलाई।
तपाईँको संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
बेसरी।
तर आज आउनु भएन।
बालेन सरलाई भेट्ने इच्छा छ, कुनै दिन भेटौँला। आज टाइम नमिले पनि ठिक छ होइन।
आज काम गर्दै हुनुहुन्छ होला उहाँले।
हजुर, उहाँ व्यस्त हुनुहुन्छ होला। अब हाम्रो एउटा राम्रो
हेरिराख्नु भएको छ है।
हामी अब सामाजिक सञ्जालमा हामी सधैँ हेरिरहेको छौँ। हामीले अब हल्का मेसेज पनि लेखिन्छ। अब उहाँलाई
देख्नुहुन्छ।
हल्का जाने नजाने त्यसमा आज भेट्न पाएको भए धेरै राम्रो हुने थियो। अब उहाँ व्यस्त भएर भेट्न पाइएन, अब फेरि भेटौँला। अब हाम्रो काठमाडौँ चाहिँ बालेन सर आएर कता भएको भ्रष्टाचार भएको कुराहरू पनि खोतलेर उहाँले अब राम्रो विकास गरिराख्नु भएको छ। त्यसमा धेरै धेरै Thank you so much, त्यति मात्र भन्न चाहन्छु।
सरकारहरू पनि ल्याइराख्नु भएको छ, त्यसमा धेरै खुसी तपाईँहरू
हजुर, धेरै खुसी, यस्तै सदालाई उहाँको शुभकामना छ।
भन्नुभएको थियो।
हजुर, भोट हाल्नु भएको थियो? भोट हाल्ने त अब चान्स मिले हालौँ न। हाम्रो यहाँ टाउन प्लानिङमा जग्गाहरू त सस्तै छ, घर चाहिँ पारी रिङ रोड पारी पर्यो। अब पछि घर बनाए त अब हामी पनि टाउन प्लानिङमा भइहाल्छ, तर अब अहिलेलाई जग्गा मात्रै छ। र पनि उतातिर पनि हाम्रो महानगरपालिकाले रिङ रोड बाहिर काम गर्न नमिल्ने भएको भएर त्यतातिर अलि भ्रष्टाचारीहरू पनि छ कि छिमेकमा, त्यतातिर आउन पाउने भइदिएको भए धेरै धेरै खुसी हुने थियो झन्। अहिलेलाई ठिक छ।
Thank you.
हस्, पत्रकार बाबुहरूलाई पनि धेरै धेरै।
आजको
बालेन शाह त आज प्रमुख अतिथिको रूपमा बोलाइएको थियो, उहाँ आउनु भएन।
बालेन शाहज्यू आउनुहुन्छ है भनेर हामी आएको, घरमा ताला लाएर सबै आएका छौँ यहाँ आवा क्षेत्रका मान्छे, तर उहाँ देखिनु भएन। यो अलिकति नैराश्यता भइरहेछ, सबै देखियो।
हेर्न मन थियो आज।
हेर्न हामी आएको, आज उहाँ सहरी भएन।
हजुरले बालेन नभेटे पनि उहाँको कामबाट अनि भनौँ न पर्याप्त
एकदम खुसी, एकदम खुसी छौँ। बालेन शाहज्यूको चाहिँ नि कामले दिएको कामले गर्दाखेरि
सम्भव तपाईँको
गर्ने इच्छा शक्ति उहाँलाई भनिहाल्नु जनताबाट चाहिँ नि गर्नुपर्छ प्रधानमन्त्री भन्यो भने उहाँ नै हुनुहुन्छ, प्रत्यक्ष कार्यकर्ता उहाँले देख्नुहुन्छ अहिलेसम्मको परिप्रेक्ष्यमा। हजुर,
जस्तो अब मेयर हुँदाखेरि धेरै काम गर्न सकिँदो रहेछ नि।
धेरै काम गर्न सकिँदो रहेछ। हेर्नुहोस् त, अहिले देखाइदिनु भयो त उहाँले। देशमा हेर्नु जतासुकै हराभरा छ, जता जानु तपाईँ धरहरा जानु त्यतै छ, जताबाट जानु त्यतै छ, न्यु रोड जानु त्यतै छ, होइन? ठाउँ ठाउँै विकास गर्नुभएको छ त।
बालेनले पार्टी खोल्ने कुरा छ, अब दलले खोलेर आउने कुरा छ, जस्तो रवि आउनु भएको छ, तपाईँले के सुझाव दिन चाहनुहुन्छ जस्तो पार्टी खोल्ने?
हजुर हजुर, दल खोल्नु त दल त देखिसक्यो त, दल त के काम भयो र? दल त देखियो त अहिलेको यो काङ्ग्रेस, राप्रपा, एमाले, झाले काले माले सबै देखियो त, होइन र? के प्रगति भयो त? अहिलेसम्म मैले साँच्चै भन्नु चाहिँ म काङ्ग्रेसमा यति वर्ष उनीहरू जाहिर खाएर पेन्सन निस्किन्जेल काङ्ग्रेसमा भोट हालेको, खै के भयो त प्रगति?
तपाईँले पछिल्लो पटक काङ्ग्रेसलाई हाल्नुभएको थियो कि बालेनलाई?
मैले यसपालि हाल्ने भनेको स्वतन्त्रलाई हालेको थिएँ। स्वतन्त्र र राप्रपालाई पनि दुई ठाउँमा हाल्दै थिएँ भोट, तर राप्रपा गयो गोर्खारी, यता चाहिँ नि स्वतन्त्र चाहिँ।
अब जाँदा जाँदै हजुरलाई अन्तिम प्रश्न, जस्तो आशा गरिएका नेताहरूमध्येबाट रवि लामिछाने लगायतको उदय भयो होइन, कसरी हेर्नु भएको छ पछिल्लो काम उहाँको गृहमन्त्री?
हजुर, उहाँको अहिलेसम्म राम्रो छ, तर उहाँलाई त अब काम गर्नै दिइरहेका छैन। उहाँका चाहिँ फित्ता तानी मात्रै गरिरहेका छन्, युवा नेता हुन् होइन। रवि लामिछानेले पनि उहाँले पनि गरिरहनु भएको छ नि त। उहाँ जान पुग्ने साथ हेर्नु त अहिले त केही प्रगति त भइरहेछ नि त, त्यस्तो खालको होइन उतार चढाव त भएको छैन नि, तर उहाँकै मात्रै खुट्टा तानिरहेका छन् क्या। रवि लामिछाने पनि एउटा नेता हो नि, भिजन भएको नेता हो नि, उहाँलाई सबै जनताले रुचाएको नेता हो नि उहाँ पनि।